भारतको गुजरातबाट मालवाहक रेलले सीतापुर झारेको नुन त्यहाँ ट्रकमा राखेर नेपालगञ्ज ल्याई दशैं तिहारका लागि कर्णाली प्रदेश पठाउने तयारी भइरहेको छ। नेपालगञ्ज स्थित साल्ट ट्रेडिङको यो प्याकेजिङ कक्षमा यी मजदुर महिलाहरू नुन प्याकेजिङ गरिरहेका छन्।
अहिले बाहिरबाट नुन पनि आइरहेकै छ, गाह्रो पनि छ नि, लेबरहरूलाई पनि गाह्रो हुन्छ भनेर अहिले टार्गेट मात्रै बनाउँछौँ।
नुनका पोका बनाउँदै त्यसमा लेबलिङ गरे बापत मासिक 22,000 रुपैयाँ पारिश्रमिक पाउँदै आउने यी महिला ओभरटाइम काम गरेर दशैं तिहारका लागि अतिरिक्त खर्च जुटाउने ध्याउन्नमा त छन् नै, सस्तो मूल्यमा नुन कर्णालीका बासिन्दाको भान्सामा पुगोस् भन्ने चाहना व्यक्त गर्दछन्।
अब कामहरू यही अब आउन पर्यो होइन समयमै, अनि काम त यही हो, चटारो गर्न पर्यो। दसैँ तिहारले गर्दाखेरि कामको चटारै छ भनौँ।
यसमा यहाँ हाम्रो त खै ओभर टाइम हामी धेरै काम गर्न पनि सक्दैनौँ। ओभर टाइम त्यही के अरे 20-21 हजार हुन्छ।
त्यही अलिअलि ओभर टाइम गर्ने, अलिअलि पैसा जम्मा गर्दै सरसामान किन्ने।
साल्ट ट्रेडिङले यहाँ ल्याई पुर्याएको 50,000 मेट्रिक टन नुन र 60 मेट्रिक टन चिनी दशैं तिहारका लागि बाँके, बर्दिया, रोल्पा, रुकुम, सुर्खेतसँगै कर्णाली प्रदेशका हिमाली जिल्लामा पठाउन प्याकेजिङलाई तीव्रता दिएको छ। हिमाली जिल्लाका उपभोक्ताले आयो नुन प्रति किलो 26 र शक्ति नुन 20 रुपियाँ किलो किन्न पाउनेछन्। भानु ब्रान्डको नुन 9 रुपियाँ किलो पर्छ, तर बजारमा बिक्री गर्न पाइँदैन। उपभोक्ताले साल्ट ट्रेडिङ र यसका डिलरबाट मात्रै खरिद गर्न सक्छन्, जबकि यति सस्तो नुन जहाजबाट पठाउँदा 1 किलोकै भाडा 133 रुपियाँ पर्ने हुँदा भाउ छोइ नसक्नु हुन्थ्यो।
यो वर्षदेखि स्थलमार्गबाट पनि यहाँबाट हुम्ला, अरू जिल्लामा चाहिँ स्थलमार्गबाटै गइरहेको छ, जहाजबाट गएको छैन। तर हुम्लाको हकमा के छ भने हुम्ला सिमीकोटको सम्म अब हुम्लाकै अन्य स्थानमा छ, जस्तै श्रीकोट डिपो छ, अनि त्यसपछि सर्केघाट डिपो छ, ती स्थानहरूमा चाहिँ पहिलेदेखि नै स्थलमार्गबाटै ढुवानी भइरहेको थियो। यो वर्षदेखि हुम्ला सदरमुकाम सिमीकोटलाई पनि हामीले स्थलमार्गबाट चाहिँ टेन्डर आह्वान गरिसकेर अब ढुवानीको व्यवस्था मिलाउँदैछौँ। त्यो अवस्थामा के छ भनेपछि त्यहाँको ढुवानी लगभग 2000 प्रति क्विन्टल भनेपछि 20 रुपियाँ किलोमा आएको छ। 133बाट 20 रुपियाँ किलोमा आइसकेको छ। अब ढुवानी गर्दाखेरि त्यहाँ चाहिँ अब सस्तोमा सामानहरू पुग्न सक्ने अवस्था रहेको छ।
भारतबाट अवैध आयात हुने चिनी नेपालगञ्ज लगायतका सीमावर्ती क्षेत्रमा छ्यापछ्याप्ती पाइने हुनाले साल्ट ट्रेडिङले चिनीको मौजदात बढाएको छैन, बरु उपलब्ध चिनी र नुन सुलभ मूल्यमा कर्णालीका विकट क्षेत्र पुर्याउन जोड दिएको जनाएको छ।
चिनी ढुवानीमा अनुदान नदिएको हुँदाखेरि जस्तै यहाँबाट चाहिँ ती जिल्लाहरूमा पुर्याउँदाखेरि ढुवानी भाडा महँगो पर्ने हुन्छ र आवश्यकताको आधारमा हामीले चाहिँ मागेको अवस्थामा त्यसरी पुर्याउँछौँ। तर के छ भने ती जिल्लाहरूमा त्यसरी नुन जस्तै फ्रिक्वेन्टली रूपमा चिनी चाहिँ उपलब्ध हुन सकेको छ, पुर्याउन सकेका छैनौँ। हामी कहाँबाट उपलब्ध गराउँदाखेरि अब ढुवानी भाडा त्यसपछि सबै गर्दाखेरि अलिकति अब हाम्रो कस्टिङकै आधारमा पनि सामान्यतया बजारभन्दा अलिकति महँगो भयो भन्ने किसिमको गुनासो आउँछ। तर हामीले त्यसरी चाहिँ एक नम्बरी बाटोबाटै हाम्रो चाहिँ मूल्य मोहकर काटेकै बिलहरू उपलब्ध गराउँछौँ। त्यसले गर्दाखेरि त्यसमा चाहिँ हामीले दिएको कोटा अनुसार हामीले चाहिँ उपलब्ध गराउने भएको हुनाले त्यसमा कस्ट अफ लागत भनौँ न, लागत मूल्य अनि त्यसपछि न्यूनतम नाफा, त्यसरी चाहिँ अरूभन्दा अरू जस्तो हामीले चाहिँ अधिकतम नाफा होइन, एकदमै न्यूनतम नाफा संस्थालाई बचाउने हिसाबले मात्रै लिएर काम गरिरहेको छौँ।
दशैं तिहारमा नुन चिनीको माग धेरै हुने भए पनि कर्णाली प्रदेशमा भने खपत घट्दै गएको पाइएको छ। हिमाली क्षेत्रमा चीनबाट समेत नुन आउने भएकाले भारतीय नुनको खपत घट्दै गएको छ। आर्थिक वर्ष 2075-76मा 43,194 क्विन्टल नुन खपत भएकोमा आर्थिक वर्ष 2080-81मा 37,811 क्विन्टल नुन ढुवानी भएको थियो। चालु आर्थिक वर्षका लागि 35,000 क्विन्टल नुन ढुवानी गर्ने कोटा निर्धारण गरिएको छ।